ल नमस्कार सबैलाई फेरि पनि। सबैजना सकुशल हुनुहुन्छ होला है, आराम हुनुहुन्छ होला। अब चाहिँ हामी चाहिँ मूलको पानी पोखराको लामाचरको माथि वनभित्र चाहिँ कुवाको मूल चाहिँ हामीले यसरी भरिसक्यो है। पानी चाहिँ जारमा डोकोमा हालेर बोतलमा हालेर चाहिँ यसरी भरिसकियो है। अब यसलाई चाहिँ यो डोकोलाई चाहिँ चट्ट अब बोकेर फ्रेस पानी चाहिँ अब खाने तयारी हुँदैछ। अब लगभग 8-10 वर्षपछि चाहिँ मैले चाहिँ डोकोको भारी बोक्ने प्रयास गरिरहेको छु। अब यहाँ फुल भरियो पानी, अब यहाँ यो मूलको पानी, अनि उहाँ अब बुढाबुढी यसरी मूलको पानी चाहिँ भरियो है। अब म चाहिँ अब कति 7-8 वर्षपछि चाहिँ डोको बोक्ने प्रयास गरिरहेको छु यी मूलको पानी। अब चाहिँ यसलाई चाहिँ म अलिक
त्यो काठ।
ठिकै हुन्छ होला नि अब त है। अय्या ओ यसरी हो कि बोक्ने गाउँघरमा। खै त्यो यो छाता नि कसले समाउनु?
मसँग चाहिँ।
ल यी 7 वर्षपछि चाहिँ 7-8 वर्षपछि चाहिँ गाउँघरमा हामीले यसरी हो कि दाउरा घाँस मकैहरू बोक्ने, दाउराहरू बोक्ने है। गाउँघरमा चाहिँ यसरी काम गरिन्थ्यो कि हामीले सानो उमेरदेखि। सबैजनाले यसरी काम गर्नुभयो होला। म चाहिँ अब धेरै पछि 8-10 वर्षपछि चाहिँ फेरि डोको चाहिँ मैले यसरी बोकिरहेको छु। अब यसरी जाने हो घरतिर चाहिँ। ल हेर्नुहोस्, ल जाउँ अब यसरी हो जाने। ए अब मूलको चिसो पानी चाहिँ अब घरमा गएर खाना खाँदा चाहिँ अब खाना पनि मिठो हुने। अहिलेको समयमा चाहिँ एक कप पानी नै दुई कप पकाइन्छ होला खाना। अनि चिसो पानी अनि हेल्दी के फेरि पानी चाहिँ है। अनि यसरी बोकेर जाने हो। हेर्नुहोस्, तपाईँहरूले चाहिँ भुल्नु भएको छ कि छैन डोको बोकेको है गाउँघरतिर बस्दा। अब मैले चाहिँ पहिला गाउँमा बस्दा यसै डोकोमा चाहिँ घाँस काट्ने, दाउरा काट्ने, मकै बोक्ने यसमै है गरेर हुर्किएको। केही वर्ष चाहिँ विदेश बस्ने क्रममा डोको बोक्ने काम चाहिँ धेरै वर्षपछि गरिएको थिएन र अहिले नेपाल आएको एक हप्तापछि चाहिँ म लामाचरको माथि वनभित्रमा चाहिँ यसरी कुवाको पानी भरेर चाहिँ यसरी डोको बोकेर घरतिर जाँदैछौँ। अब गइसकेपछि चट्ट खाना बनाएर चिसो पानीसँग मजाले खाइन्छ। ल हेर्नुहोस्, डोको बोक्ने तरिका चाहिँ यसरी हो। जहाँसम्म तपाईँहरूले पनि सकेसम्म गाउँघरमा आउनुभयो भने चाहिँ कुवाको चिसो पानी पिउने प्रयास गर्नुहोस्, हेल्दी रहनुहोस् भन्दै मेरो छोटो भ्लग्सलाई चाहिँ यहाँहरूले मन पराउनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला। Stay tune, bye bye.